आउँछु कि भनी तिमी फर्केर फेरि यो हृदयमा, तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्थे म सानोमा।
नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ the today टकमा। र यतिखेर म ललितपुरमा छु। ललितपुरमा चाहिँ the voice of Nepal season 2 का विजेता राम लिम्बू, त्यस्तै गरी भोइस अफ नेपाल सिजन 2 को टप 4मा पर्न सफल विकास लिम्बूलाई भव्य रूपमा स्वागत गरिरहेको अवस्था छ यतिखेर। र यहाँहरूलाई म यो कार्यक्रम भएको स्थलतर्फ लिएर जान्छु अथवा यो स्थल मैले देखाइरहेको छु, तपाईँहरूले यो हेर्न सक्नुहुनेछ।
हिन्दू कल्चरमा बेहुला जस्तै सजिरहनु भएको छ हाम्रो मिस्टर राम लिम्बू। च्याब्रुङ स्वागत गरेर उहाँलाई नक्कीकोटको प्राङ्गणमा हामीले उपस्थित गराएका छौँ र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू उहाँलाई शुभकामना आदान प्रदान गर्नुहोस्।
यसो गरौँ न, यो यसोबाट यता फर्काउँछौँ हामीहरू। यसो यो छोडिदिउँ न, उहाँहरूलाई यता फर्काउँछौँ।
तिमी जाऊ न।
भोइस अफ नेपाल सिजन 2 को विजेता राम लिम्बू बन्नु भएको छ है। र अन्य कन्टेस्टेन्टहरू पनि एकदमै राम्रा कन्टेस्टेन्टहरू थियो, त्यतिमध्येमा राम लिम्बू विजेता बनिसक्नु भएको छ हिजो नै। र यो विषयलाई लिएर तपाईँ कसको सपोर्टर हुनुहुन्थ्यो होइन, त्यो विषयमा पनि भनिदिनु होला र कतिको उत्साहित हुनुहुन्छ?
विशेष गरी त प्रकाश भाइलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हुन त सबै पनि चारैजना प्रतिस्पर्धी एकदम एक से एक राम्रो थिए होइन, सबैलाई मेरो उच्च सम्मान छ। तर पनि मैले सबैजना उत्तिकै भए पनि मैले चाहिँ सुरुदेखि राम भाइलाई एकदम सपोर्ट गर्दै आएको थिएँ। र किन राम भाइलाई सपोर्ट गरेँ भन्दा चाहिँ जुन उहाँमा एउटा भएको केही, उहाँले केही ठक्कर खाए पनि होइन, केही गर्छु भने उहाँमा एउटा क्षमता योग्यता भएको हिसाबले भोलिको दिनमा उहाँलाई केही हामीले साथ र सपोर्ट दियौँ भने उहाँले केही गर्न सक्नुहुन्छ भन्ने एउटा मलाई पनि आत्मादेखि नै उहाँसँग केही एउटा लागेर पनि उहाँलाई चाहिँ मैले सपोर्ट गरेँ होइन। र जुन मैले सपोर्ट गरे अनुसार उहाँले एउटा राम्ररी नै आफ्नो मेहनतका साथ अगाडि बढ्नु भएको छ, विजयी पनि हुनुभएको छ, एकदम खुसी पनि छु म यसमा।
राम लिम्बूलाई कस्तो खालको बधाई तथा शुभकामना दिन चाहनुहुन्छ? त्यस्तै गरी विकास लिम्बूलाई
के भन्नुभयो?
बधाई तथा शुभकामना।
विशेष गरी त अब Ram the voice of Nepal season 2 को विजेता भएकोमा धेरै धेरै भारी मतको शुभकामना भन्न चाहन्छु। त्यसै गरी विकास पनि उहाँ विनर नभए तापनि उहाँको यो हार होइन, यो उहाँको हार नै एउटा जितको पहिलो खुड्किला हो भनेर उहाँलाई पनि थप आगामी दिनमा अझ अगाडि बढ्नु भनेर उहाँलाई पनि शुभकामना चाहिँ दिन चाहन्छु।
म सम्पूर्णतः हजुरहरू सम्पूर्णलाई सेवारो भन्न चाहन्छु हृदयको तर्फबाट। र यहाँहरूको यस्तो साथ, यस्तो सपोर्ट, यस्तो माया जुन पाइरहेको छौँ हामीले, खुसी छौँ र एकदमै खुसी पनि छु। यस्तो साथ, यस्तो सपोर्ट, यस्तो माया जिन्दगीमा हुन्छ नि, अब एउटा सपना जस्तो थियो, त्यो सपना चाहिँ अहिले पुरा हुँदैछ जस्तो लागिरहेको छ। यो भोइस अफ नेपालको जर्नी जति थियो, जति यो 5-6 महिनाको समयमा चाहिँ धेरै सम्पूर्ण यो हाम्रो सङ्गीत प्रेमी मात्रै नभएर सम्पूर्ण नेपाली भाषी जति पनि विश्वभरि फैलिएर बस्नुभएको छ, उहाँहरू सम्पूर्णको एकदमै माया पाएका छौँ। र यहाँ आज यो यत्रो बृहत भेला, यत्रो बृहत हाम्रो नक्कीबोटमा रहनुहुने सम्पूर्ण हाम्रो समुदायमा रहनुहुने र नक्कीबोटवासीहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त राम सोल्टीलाई चाहिँ एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। जस्तोसुकै भए पनि अब हामी याक्थुम्बाहरूले चाहिँ यो उपाधि चुम्न सफल भएका छौँ, एकदमै खुसी छौँ हामी होइन। अब त्यही हो, अब यस्तो साथ सम्मान, यस्तो सपोर्ट गर्नुभएको छ, यस्तो साथ, यस्तो सपोर्ट, यस्तो माया गर्नुभएको छ, त्यसको लागि हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो साथ सपोर्ट यो भोइस अफ नेपालभरि मात्र होइन, पछिको हाम्रो म्युजिकल जर्नीमा पनि यस्तै साथ सपोर्टको खाँचो रहनेछ हजुरहरूको। र यो साथ सपोर्ट जहिले पनि पाइराख्न पाऊँ भन्ने आशा पनि गर्दछु। र हजुरहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै हृदयदेखि नै, आन्तरिक हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you. एउटा गीत जुन चाहिँ मैले यही भोइस अफ नेपालमा गाएको थिएँ, त्यो गीत गाउन चाहन्छु। बल्ल भेट भयो आनन्द।
बल्ल भेट भो आनन्दे मन खोली जानौ आफ्नो संस्कृति नाचौन। बिरायोले आनन्दे मन मेरो छिनायो, केलम भाका लुङ्वासे रीति नै जनायो।
सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबैजनालाई आज यहाँ यस भक्तपुर मलमा सबैजनाले हामीलाई यति धेरै स्वागत सम्मान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद म र विकासलाई। सो हिजो भर्खरै हाम्रो the Voice of Nepal season 2 को फिनाले भएको थियो र त्यसमा तपाईँहरू सबैजनाको सपोर्टले, मायाले, भोटले गर्दाखेरि म विजेता हुन सफल भएँ। त्यसको लागि म सम्पूर्णलाई, जतिजनाले पनि मलाई भोट गर्नुभयो, सपोर्ट गर्नुभयो, भोइस अफ नेपाललाई मन पराइदिनु भयो, त्यसको लागि सबैलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि यहाँ जति पनि उपस्थित मान्यजनहरू हुनुहुन्छ, मलाई बोलाइदिनु हुने, जस्तै हाम्रो बाजेहरू हुनुहुन्छ, त्यसरी पुनम दिदी अनि मेरो आमा पनि यहाँ हुनुहुन्छ, अनि सबैजनालाई नमस्कार भन्न चाहन्छु। र तपाईँहरू सबैजना यहाँ जति पनि प्रेसहरू पनि आउनुभएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा। अनि तपाईँहरूको माया र सपोर्ट बिना हामी केही पनि थिएनौँ, विकास र म। अनि तर आज तपाईँहरूको माया र सपोर्टले हामीलाई यति ठुलो स्थानसम्म पुर्याइदिएको छ, त्यसका लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अझै पनि हामी हाम्रो म्युजिकल जर्नी अब भर्खर सुरु हुँदैछ र यो जर्नी हामी अझै अगाडि लानेछौँ र सबै जनताहरूलाई पनि खुसी बनाउनेछौँ, त्यो बाचा पनि म गर्दछु। त्यसै गरी सबैले सपोर्ट दिनुभएकोमा धेरै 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 धन्यवाद भन्न चाहन्छु। एउटा गीत चाहिँ म गाउन चाहन्छु। यो मेरो आमाले पनि धेरै मन पराउनु भएको गीत थियो, सानो म भन्ने गीत। त्यो गीत अलिकति गुनगुनाउन चाहन्छु ल। धेरै दिन र रात बिति गए तिम्रै सम्झनामा, आउँछु कि भनी तिमी फर्केर फेरि यो हृदयमा, तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्थे म सानोमा सानोमा। Thank you, धेरै धेरै धन्यवाद।